आजको जेनजीको आन्दोलनले मुलुकलाई नै हल्लाइदिएको छ। सम्भवतः यो उमेर समूहका युवाहरू स्वतन्त्र रूपमा यति ठूलो आन्दोलन गरेको नेपालको इतिहासमै पहिलो पटक हो। काठमाडौँमा भएको आन्दोलनले त झट्ट हेर्दा बंगलादेशका ठूला जनआन्दोलनको झल्को दिएको छ। संसद भवन अगाडि जम्मा भएका आन्दोलनकारीहरू गेटमा चढे, हातमा नेपालको झण्डा फरफराए। यति मात्रै होइन, केहीले वाल नाघेर संसद भवनभित्र प्रवेश गरे र आगो समेत लगाए। यही क्रममा प्रहरी र आन्दोलनकारीबीच भीषण झडप भयो, जसले गर्दा धेरै घाइते भए। केहीले त गोली लागेर ज्यानै गुमाउनु पर्यो। यो आन्दोलन काठमाडौँमै सीमित रहेन, देशका विभिन्न सहर, गाउँसम्म यसको लहर फैलियो। केपी शर्मा ओलीको गृह जिल्ला झापा दमकमा त आन्दोलन झनै उग्र बन्यो। त्यहाँ पनि गोली प्रहार भयो र एकजना घाइते भए। आजको यो विद्रोह स्वरले जनतालाई 2062-63 सालको ऐतिहासिक जनआन्दोलनको स्मरण गरेको छ। सडकमा देखिएको उग्रता, युवाको भिड र परिवर्तनको चर्को मागले फेरि देश राजनीतिक तहल्का मचाउने संकेत दिएको छ। 15 वर्षदेखि 28 वर्षसम्मको जेनजी पुस्ता यत्रो सङ्ख्यामा आएर यति ठूलो आन्दोलन गर्छ भन्ने सरकारले कल्पना समेत गरेको थिएन। यो आन्दोलनले यस्तो रूप लिन्छ भन्ने कसैले पनि सोचेको थिएन। बिहान 9 बजे माइती घरमा युवाहरू भेला भइरहेका थिए। केही हातमा किताब, कपी, कलम लिएर आएका थिए भने केही विद्यार्थी पोसाकमा पोस्टर र प्याम्पलेट्स बोकेर आएका थिए। बिस्तारै बिस्तारै भिड बढ्दै गएपछि जेनजीको कार्यक्रम पनि सुरु भयो। उनीहरूले कार्यक्रम राष्ट्रिय गानबाट सुरु गरे। कार्यक्रम विभिन्न राष्ट्रभक्ति झल्काउने गीतहरूबाट सुरु भयो। उनीहरूको सामाजिक सञ्जाल फेरि चल्नुपर्छ, पुरानो नेताहरूले प्रधानमन्त्री नबन्ने बाचा गर्नुपर्छ, अख्तियार जस्तो संवैधानिक निकायमा निष्पक्ष र सक्षम व्यक्तिलाई नियुक्त गर्नुपर्ने माग छ। कार्यक्रम अघि बढिराख्दा हजारौंको सङ्ख्या जेनजी बानेश्वरतिर नारा लगाउँदै जान्छन्। उनीहरूको नारा प्रायःजसो प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध रहेको थियो। नारा लगाउँदै अघि बढिरहेका जेनजीहरूमा एउटा डर भने हिजोदेखि थियो। आन्दोलनमा घुसपेट भएर कसैले फाइदा नलियोस् भन्ने डर उनीहरूमा थियो। उनीहरू शान्तिसँग आफ्नो आन्दोलन गर्न चाहन्थे, तर नभन्दै आन्दोलन उग्र भयो। आन्दोलनमा विभिन्न पार्टीका मानिसहरू समावेश भए। प्रहरीसँग झडप भयो। पुलिसले लगाएको सुरक्षा घेरा आन्दोलनकारीहरूले तोडेर संसद भवनतिर लागे। जेनजी आन्दोलनका संयोजक टिमले विज्ञप्ति निकाल्दै भन्यो, हामी शान्तिका साथ आन्दोलन गर्न चाहन्थ्यौँ, तर घुसपेट भयो। जतिसक्दो चाँडो आन्दोलनबाट बाहिर निस्केर घर जानुहोला। यो विज्ञप्ति निकालेपछि पनि आन्दोलन उग्र भयो। आन्दोलनकारीहरू प्रहरीको घेरा तोडेर संसद भवनको गेटमाथि चढेर नेपालको झण्डा फरफराए। केहीले भने गेट नै नाघेर संसद भवनभित्र पसे। अति भएपछि काठमाडौँ जिल्ला प्रशासन कार्यालयले बानेश्वर क्षेत्रमा कर्फ्यू समेत लगायो। कर्फ्यू लगाउँदा समेत भिड शान्त भएन। भिड झन्झन उग्र भयो। केही नलागेपछि पुलिसले गोली समेत चलायो। लबरको गोली लागेर पत्रकारदेखि आन्दोलनकारी समेत घाइते भए। केहीको भने मृत्यु समेत भयो। आन्दोलनमा घाइते यति भए कि सिभिल हस्पिटलले घाइतेको चाप छेक्न नसकेर अरू हस्पिटललाई एम्बुलेन्स पठाउन आग्रह गरे। केही समय अघि टिकटकमा नेपो किड एक्सपोज नामको ट्रेन्ड सुरु भयो। सुरुमा यो फिलिपिन्स र इन्डोनेसियामा चलेको अभियान बिस्तारै नेपालसम्म आइपुग्यो। यस ट्रेन्डमा नेपालको छोराछोरीको ल्याभिस लाइफ, त्यसलाई नेपालका साधारण नागरिकले भोगिरहेको गरिब र समस्यासँग तुलना गरियो। हामीले तिरेको कर नेताको परिवारको ऐसो आरामको खर्च हुन्छ भन्ने आक्रोशले यो ट्रेन्ड नेपालमा भाइरल भएको हो। यही बेला सरकारले फेसबुक, युट्युब लगायत सामाजिक सञ्जाल बन्द गर्यो, तर यो कदमले उल्टो युवाहरूको आक्रोश अझै बढायो। त्यसपछि उनीहरूले रेडिट र डिस्कर्ड जस्ता माध्यम मार्फत समूह बनाएर आन्दोलनलाई नयाँ उचाइमा पुर्याए। सामाजिक सञ्जालमै कलाकार, बुद्धिजीवीदेखि केही नेतासम्मले पनि खुलेर युवाहरूलाई समर्थन गरे। यही एकताले हजारौं युवा सडकमा उत्रिए, जसको परिणाम आजको दिनमा नेपालकै इतिहासमा सम्झन लायक विशाल आन्दोलन बनेको छ। जेनजी आन्दोलनले आज एउटा कुरा सबैलाई प्रष्ट गरेको छ, नेपालका युवाहरू चुप लागेर बस्ने जमातका होइनन्। उनीहरूको सडकमा देखेको ऊर्जा, डिजिटल मञ्चमा फैलेको आवाज र परिवर्तन उनीहरूको सडकमा देखेको ऊर्जा, डिजिटल मञ्चमा फैलेको आवाज र परिवर्तनको आक्रोशले यो देशमा नयाँ पुस्ता अब सशक्त रूपमा अगाडि आउन लागेको सङ्केत दिएको छ। युवाहरूको माग केवल सरकार बदल्ने वा केही राजनीतिक सुधार गर्ने मात्रै थिएन। उनीहरूको माग अझै ठुलो थियो, एउटा नयाँ नेपालको सपना।
तर वास्तविकता यो पनि हो कि आन्दोलनको ऊर्जा हिंसात्मक बाटोतिर मोडियो। संसद भवनमा आगजनी, प्रहरीसँगको भिडन्त र गोली प्रहार जस्ता घटनाले आन्दोलनको सौन्दर्य केही हदसम्म हराएको देखायो। यद्यपि यस्ता घटनाले आन्दोलनको महत्त्व घटाएको छ, बरु यसले झन ठूलो प्रश्न उठाएको छ कि नेपालको राजनीतिक व्यवस्था साँच्चीकै युवाको आवाज सुन्न तयार छ? के पुरानो पुस्ताको नेतृत्वले नयाँ पुस्तालाई ठाउँ दिने साहस देखाउँछ? के परिवर्तन सधैँ हिंसाबाटै सम्भव हुन्छ वा हामी शान्तिपूर्ण बाटोबाट पनि भविष्य लेख्न सक्छौँ? जेनजी आन्दोलनले ल्याएको सबैभन्दा ठूलो सन्देश भनेको यो हो, परिवर्तन अब अनिवार्य छ। हजारौँ युवा सडकमा देखिएको उपस्थितिले पुरानो पुस्तालाई चनाखो बनाएको छ। अब केवल खोक्रा भाषणले काम चल्दैन, युवाले चाहेको छ व्यवहारमै देखिने परिवर्तन। यस आन्दोलनलाई केवल एक दिनको घटना भनेर हेर्न मिल्दैन। यो एउटा सङ्केत हो, नेपालमा नयाँ अध्याय सुरु भयो। यो अध्यायमा मुख्य भूमिकामा छन् युवाहरू, जसले टेक्नोलोजीको सहयोगमा आफ्नो आवाजलाई अझै अब्बल बनाएका छन्। टिकटक, रेडिट, डिस्कर्ड जस्ता सानो प्लेटफर्ममा सुरु भएको सानो अभियान कसरी विशाल आन्दोलनमा परिवर्तन हुन्छ भन्ने उदाहरण पनि यही हो। जेनजी आन्दोलन केवल आजको कथा होइन, यो भविष्यको इतिहास हो। नेपालमा अब युवाले मात्रै होइन, सबै पुस्ताले महसुस गर्नुपर्ने यथार्थ हो। देशलाई नयाँ दिशातिर धकेल्ने शक्ति सडकमा उत्रिएको छ। यो आन्दोलन सफल भयो वा असफल भने भन्दा पनि महत्त्वपूर्ण कुरा भने यसले देशको राजनीतिक संस्कारलाई हल्लाइदिएको छ र आगामी पुस्तालाई एउटा नयाँ बाटो देखाइदिएको छ। हस् त, धन्यवाद।